नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। कुनै बेला संसदको एउटा महत्त्वपूर्ण शक्ति, पटक पटक सरकारको नेतृत्व गरेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी, जो यति बेला विभिन्न टुक्रामा विभाजित छ, विभिन्न फुर्काहरू झुन्डिएका राप्रपा छन् त कुनै नझुन्डिएका राप्रपा छन्। यी राप्रपाहरू विभिन्न कारणले फुट्छन् र फेरि जुट्ने चर्चा पनि चल्छ र पछिल्लो पटक राप्रपाहरू बीचको एकताको चर्चा राष्ट्रिय राजनीतिमा राम्रैसँग चल्यो। तर लगभग एकता घोषणा गर्ने त्यो मिति टुङ्गिसकिएको भनेर सञ्चार माध्यमहरूमा सार्वजनिक भयो त्यो समाचार, तर एकता कता कता अल्मलियो र अहिलेसम्म ती राप्रपाहरू एक हुन सकिरहेका छैनन्। कहाँ पुग्यो राप्रपाहरू बीचको त्यो एकता प्रक्रिया, के हुँदैछ? हामी आजको कार्यक्रममा विशेष गरी राप्रपाहरू बीचको एकताका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ अनि सँगै राष्ट्रिय राजनीतिका अन्य सन्दर्भहरू पनि रहनेछन् आजका हाम्रा अतिथिसँग। आज हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठलाई। स्वागत छ यहाँलाई।
धन्यवाद रोहितजी, बिल्कुल आराम छु।
आराम हुनुहुन्छ? तपाईँहरू एक हुने रे भन्ने निकै चर्चा चलिरहेको थियो। अहिले चर्चा पुरै सेलाएको त छैन, तर जसरी चर्चा भएको थियो त्यति साह्रो चर्चा पनि छैन। कहाँ पुग्यो एकताको प्रक्रिया?
एकताको प्रयास सकारात्मक ढङ्गबाट अगाडि बढिराखेको छ। एकता यति दिनभित्रमा गर्नुपर्छ, यही महिनामा गर्नुपर्छ भन्ने कुरा त्यस्तो कुनै किसिमको डेडलाइनहरू, टाइमलाइनहरू तोकेका छैन केही पनि। छिट्टै नै हामी सकारात्मक परिणाम को पर्खाइमा छौँ। त्यो सेलाइसकेको छैन। अब अस्ति अलिक अगाडि हुनुपर्ने एकता केही दिन पर सरेको छ। एकताको सम्भावना टरेको छैन। हामी निरन्तर यसको प्रयासमा छौँ। म जिम्मेवारीपूर्वक र दाबीका साथ भन्न सक्छु, यो समान विचारधारा भएका पार्टी राप्रपा चाँडै नै हामी एक ठाउँमा आउँछौँ। हाम्रो एकता प्रयासले सार्थक रूप लिन्छ।
के के कुरामा चाहिँ तपाईँहरूको मत भिन्नता छ र एकता गरिहाल्नका लागि चाहिँ तपाईँहरू तयार भइसक्नु भएको छैन, त्यो घोषणा नै गर्नका लागि के के छन् तपाईँहरू बिच नमिलेका कुराहरू, केले रोकिराखेको छ?
यो सबै राप्रपाको नेचर, त्यसको क्यारेक्टरिस्टिकमा कुनै भिन्नता फरक मैले देखेको छैन। कुनै कुनै प्रकारको भिन्नता नै छैन। त्यो जन्मिँदै यो जुम्ल्या पार्टीको रूपमा नेपालको राष्ट्रिय राजनीतिमा देखा पर्यो। 2047 साल जेठ 15 गते दुईवटा राप्रपा एउटै नामबाट जुम्ला पार्टीको रूपमा देखा पर्यो। त्यो दुवै पार्टीको विधान, त्यसको प्रस्तावना, त्यस पार्टीका उद्देश्यहरू समान र आजको मितिसम्म पनि वास्तवमा त्यस्तो मिल्दै नमिल्ने, त्यस्तो भिन्नतै हुने आदि त्यस्तो कुराहरू छैन। अब यसलाई पार्टीलाई मिलाउनुको निमित्त एउटा व्यवहार कुशलता र नेतृत्व कुशलताको मात्र आवश्यकता छ। सैद्धान्तिक कुरामा मत भिन्नता छैन, सैद्धान्तिक कुरामा पनि मतैक्यता छ र नेतृत्वमा पनि त्यो सहमति भइसकेपछि त्यस्तो नमिल्ने भन्ने कुरा चाहिँ बाँकी छैन। अब के के कतिपय प्राविधिक कुराहरू मिलाउनु पर्ने अवस्था छ। दुईवटा मात्र पार्टी मिलाउने भए अझ अलि छिटो हुन्थ्यो होला। यो राप्रपा नामधारी तीनवटा पार्टी छन् अहिले। त्यो तिनवटै पार्टीलाई एक ठाउँमा ल्याउनु पर्ने अहिले हाम्रो आवश्यकता, जनताको भावना त्यही छ। तिनवटा पार्टी राष्ट्रवादी पार्टी मिल्नु पर्यो, एउटा सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित हुनु पर्यो भन्ने जनताको भावना छ, कार्यकर्ताको चाहना छ, देशको आवश्यकता र समयको माग पनि त्यही छ। त्यसकारण यो तिनवटा पार्टी एक ठाउँमा नआए सुखै छैन। अलिक ढिलो चाँडो हो, चाँडो हुनुपर्ने ठाउँमा अलिक केही दिन लम्बिएर गइराखेको छ। तिनवटा पार्टी एक ठाउँमा आउनुपर्ने स्थिति वस्तुस्थिति, यसको आवश्यकता, माग, चाहना, भावना छ आउँछ।
तपाईँले भन्नुभयो खास सैद्धान्तिक मत भिन्नता छैन होइन, मतैक्यता छ र यो पहिलादेखि नै थियो हो?
पहिलादेखि नै थियो भन्दाखेरि नै हुन्छ। अब बिचमा एकपटक चाहिँ पार्टी दुईवटा पार्टीको रूपमा देखा परिसकेपछि समय परिस्थिति अनुसार केही सैद्धान्तिक रूपमा मत भिन्नता देखा पर्यो र 2073 सालमा दुईवटा पार्टी एक हुने सन्दर्भमा सिद्धान्तमा पनि वा सैद्धान्तिक रूपमा नीतिगत र वैचारिक पक्षमा पनि एकता, त्यो मत भिन्नता भएन, मतैक्यता भएर महाधिवेशन सम्पन्न भयो, एकता महाधिवेशन सम्पन्न भयो।
अब
त्यो एकता महाधिवेशनले जुन सैद्धान्तिक पक्षलाई निर्धारण गरेको हो, जुन कुरामा सहमति भएको, त्यो त अहिले पनि यथावत नै छ।
सैद्धान्तिक मत भिन्नता थिएन जुन पछिल्लो महाधिवेशनपछि जसरी तपाईँहरू एक हुनुभयो, तर केही महिना कि दिन खास त्यति धेरै लामो समयसम्म त्यो एकता टिकिरहेन होइन, केही दिनमा नै फुट्यो फेरि। अब सैद्धान्तिक रूपमा कुनै मत भिन्नता नै छैन अनि फुट्नुपर्ने कारण चाहिँ के थियो तपाईँहरूको?
पार्टी विभाजन हुनुको कारणमा त्यसमा कुनै नीतिगत मत भिन्नता, सैद्धान्तिक विचलन आदि इत्यादि हुँदै होइन। अब अलिकति कार्यशैली को कारण नै यो प्रमुख कारण हो। कार्यशैली अलिकति प्रजातान्त्रिक भएन, अलिकति आन्तरिक प्रजातन्त्रमा अलिकति विचलन आयो र सबैलाई पार्टीभित्र सम्मान पाउनुपर्ने एउटा सम्मानको स्थिति हुनुपर्ने त्यो भएन भन्ने कुरा नै हो। यदि सैद्धान्तिक रूपमै विचलन भएर त्यो पार्टी फुटेको भए फेरि यति छिटै पार्टी एकताको नजिक आउने सम्भावना पनि कम थियो। त्यसकारण एउटा व्यक्तिको कार्यशैली नै यसको प्रमुख रूपमा जिम्मेवार भएको कारणले गर्दाखेरि मात्रै पार्टी एउटा विभाजनको स्थितिबाट गुज्रिनु परेको हो। अन्यथा त्यस्तो सैद्धान्तिक विचलन भएर पार्टी विभाजन भएको होइन।
केटाकेटी खेला जस्तो छ है तपाईँहरूको पार्टी, एकैछिना मिल्छ एकैछिना फुट्छ, फेरि मिल्ने कुरा छ, फेरि मिलिसक्दा नसक्दै कहिले फुट्ने हो, केटाकेटीको खेल र राप्रपा उस्तै उस्तै छ भनेर भन्छन् मान्छेहरू, त्यस्तै देखिन्छ नि होइन?
होइन। अब यो हाम्रो अब देशको ऐन कानुन संविधान नै केटाकेटीको जस्तो भयो भने त मेरो भन्नु केही छैन। अब एउटा विधि पुर्याएर एकता हुने, विधि पुर्याएर अलग हुने अब कानुनी प्रावधान छ, त्यो कानुनी प्रावधान अनुसार भयो। पार्टीभित्र नेता कार्यकर्ताले आफ्नो सम्मान भएको महसुस भएन, त्यो पार्टीभित्र आफ्नो भविष्य सुनिश्चितता भएको देखिएन भने अब अलग हुन सक्ने प्रावधान पनि छ। तर यो पार्टी अलग भएको पीडा त अहिले भोगिराखेको छ नि। पार्टी एकतामा आँच आएको कारणले गर्दाखेरि, विभाजित स्थितिमा रहनु परेको कारणले गर्दाखेरि संसदको तेस्रो ठुलो शक्तिको रूपमा यो 62-63 सालको आन्दोलनभन्दा पहिले तेस्रो शक्तिको रूपमा स्थापित थियो राप्रपा। 62-63 साल पछाडि दुईवटै अस्तित्वमा रहेको भए तापनि एउटा पार्टी मुलुकको चौथो ठुलो राजनीतिक शक्तिको रूपमा स्थापित भएको हो। अहिले हामीले राष्ट्रिय मान्यता पनि प्राप्त गर्न सकेनौँ। पार्टीगत रूपमा अहिले एउटा सङ्गठन कमजोर भएको अवस्था एकातिर छ भने यो हामी कमजोर भएको कारणले गर्दाखेरि मुलुकमा रहेको एकमात्र राष्ट्रवादी पार्टी, मुलुक र जनताप्रति अत्यन्तै जिम्मेवार पार्टी कमजोर भएको कारणले गर्दाखेरि अहिले हाम्रो देशको राष्ट्रियता, राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता र राष्ट्रिय एकता पनि कमजोर भएर गइराखेको अवस्था छ। यो मेरो मात्र भनाइ होइन, अहिले सत्तारूढ दलभित्रकै शीर्ष तहका नेताहरूले पनि यी कुराहरू गरिराखेका छन् कि हाम्रो देश डुब्नै लाग्यो, देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिराखेको छ भन्ने छ। किन जहाँ राष्ट्रवादी शक्ति कमजोर हुन्छ त्यहाँ स्वाभाविक रूपमा राष्ट्रियता कमजोर हुन्छ। त्यसकारण देशको वर्तमान परिस्थितिलाई मध्यनजर राखेर पनि पार्टी एक हुनुपर्ने अहिले आवश्यकता छ। केवल पार्टीगत स्वार्थ पुरा गर्नुको निमित्त मात्र होइन, राष्ट्रिय स्वार्थलाई महत्त्व दिएर राष्ट्रिय स्वार्थ नै सर्वोपरि स्वार्थ हो भन्ने कुरालाई मनन गरेर अहिले यो पार्टी एक हुनुपर्ने अहिले आवश्यकता छ। तपाईँले भन्नुभएको चाहिँ अब पार्टी फुट्यो, फुटिसकेपछि यसको परिणाम तिनैवटा पार्टीले भोगे, दुई दुईवटा प्रधानमन्त्री बनाएको पार्टीले अहिले राष्ट्रिय मान्यतासम्म पनि प्राप्त गर्न नसक्नु भनेको अत्यन्तै दुःखदायी कुरा हो। यसलाई पार्टीलाई मात्र क्षति पुगेन, यसले राष्ट्रिय स्वार्थमा पनि आँच आउने कुरा भयो। यो राष्ट्रिय स्वार्थलाई समेत पनि मध्यनजर राखेर अब हामी एक ठाउँमा नाइ नहुने अवस्था पर्यो। देशको वस्तुस्थितिलाई पनि मध्यनजर राखेर हामी अहिले एक ठाउँमा आउने अभ्यासमा छौँ।
नेताहरूको इगोले नै सक्यो होइन राप्रपालाई सक्न त।
एक्ज्याक्टली तपाईँको भनाइसँग म सहमत छु। वास्तवमा नेताहरूको इगोको कारणले गर्दाखेरि नै हो, यो कुनै कार्यकर्ताहरूको बिचमा बेमेल होइन, कुनै नीतिगत र सैद्धान्तिक मतभेदको कारणले होइन, नेताहरूको इगो, तपाईँले ठिक शब्द चयन गरेर भन्नुभयो, त्यसमा मेरो सहमत छ। नेताहरूको इगोको कारणले गर्दाखेरि यो पार्टी विभाजन भएर बस्नुपर्ने अवस्था भयो। अब त विगतको गल्तीलाई एउटा लेसनको रूपमा लिएर अब कुनै पनि हालतमा अब गल्ती नगर्ने, अब पार्टी मिलिसकेपछि पार्टी कुनै पनि हालतमा नफुट्ने, फुटाउनु पनि नमिल्ने, फुटाउनु पनि नसक्ने, नफुट्ने गरेर अब पार्टी मिल्ने अवस्था अहिले छ। यो तिनवटा पार्टीको एकताले केवल राप्रपालाई मात्र लाभान्वित होइन, तिनवटा पार्टी मिल्दाखेरि मेचीदेखि महाकालीसम्मका जनताहरू पनि लाभान्वित हुन् भन्ने हाम्रो अभिलाषा छ, हाम्रो त्यो प्रकारको योजना छ। अब पार्टी मिल्ने त केवल साधनमा मात्र अल्मलेर बस्लाई होइन, उद्देश्य प्राप्तिको निम्ति मिल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो मान्यतामा हामी सक्रियतापूर्वक गम्भीरतापूर्वक छलफल गरिराखेको लागिराखेका छौँ। अब मिल्दाखेरि फुट्नु नपर्ने अवस्था होस्। विगतमा दुईवटा पार्टी, मैले सुरुमै भने दुईवटा पार्टीको रूपमा स्थापित भयो, दल मिल्यो, दिल मिल्न सकेन। दल मात्र मिलेर दिल मिलेन भनेदेखि गाह्रो हुँदो रहेछ। अब दल पनि मिल्ने, दिल पनि मिल्ने, दिल समेत पनि मिलिसकेपछि अब दल फुट्नुपर्ने अवस्था हुँदैन। त्यसको विभिन्न उपायहरूको खोजीमा छौँ।
अब जस्तो राप्रपा फुट्नुको कारण त्यही नेताहरूको केही सीमित नेता जो नेतृत्वमा रहेका होइन, जो पार्टी हाँकिरहेका नेताहरूको त्यो इगो का कारणले पार्टी फुट्यो। अब फेरि एक भइसकेपछि पार्टीको नेतृत्व गर्ने भनेका त तिनै नेताहरू नै हुन् होइन, अहिलेसम्म जो देखिएको छ। प्रष्टसँग भन्दाखेरि जुन तिनवटा जो राप्रपा छ र ती राप्रपाको नेतृत्व अहिले जो जो नेताहरूले गर्नुभएको छ उहाँहरूले नै होला फेरि नेतृत्व गर्ने होइन। अब उहाँहरूको जुन त्यो इगोको जुन त्यो लडाइँ भनौँ न, सिद्धान्तमा कुनै बेमेलता छैन, तर अलिकति केही दायाँबायाँ यताउता भयो कि फाट्टै फुटाइदिइहाल्ने जुन यो बानी लागेको छ नि, अब त्यो कसरी सुध्रिएला भन्नुहोस् त? कि तपाईँहरू उहाँहरूलाई अब तपाईँहरूलाई चाहिँ हामी नेता होइन, पार्टीको नेतृत्व गर्ने अरू कोही निस्किन्छ, तपाईँहरू चाहिँ चुप लागेर बस्नुहोस् भन्न सक्ने त्यो तागतमा तपाईँहरूको यो पुस्ता छ कि कसरी हुन्छ त्यो चाहिँ?
होइन, यो पात्रको कुरा होइन कि प्रवृत्तिको कुरा हो। तपाईँको परीक्षामा एउटा प्रश्न सोधेपछि त्यो प्रश्नको उत्तर लेख्दा तपाईँ अनुत्तीर्ण हुनुभयो भने त्यो प्रश्नको जवाफ त ठिक भएन नि। त्यसकारण ठिक जवाफ के हो भन्ने कुरो अब त्यसको पहिचान भइसकेको छ। अब अहिले तिनवटा पार्टीका तिनवटा नेता वा अन्य व्यक्तिहरू पनि यसमा त 101 नेताहरू छन्, तिनवटा मात्र नेतृत्वमा जो छन् तिनीहरू मात्र होइन। अब देशभरिबाट चुनेर आएका प्रतिनिधिहरूबाट अब जसलाई चुन्ने कुरा हुन्छ एउटा प्रजातान्त्रिक पद्धति अनुसार, एउटा लोकतान्त्रिक विधि अनुसार जसलाई त्यो नेतृत्वमा चुनेको हुन्छ, यो चुनेर आउने कुरा त्यो उनकै नेतृत्वमा पार्टी चल्ने हुन्छ। त्यसकारण अब देशभरिबाट चुनेर आएका पार्टीका प्रतिनिधिहरूले रोजेको नेतृत्वलाई त सबैले विश्वास गर्नुपर्छ। अब त्यो नेतृत्वले विगतको भुललाई, विगतको गल्तीहरूलाई एउटा पाठको रूपमा लिएर पार्टी अगाडि बढाउनु पर्ने त्यो आवश्यकता छ। अब त्यो गल्ती होला जस्तो मलाई लाग्दैन, किनकि त्यो एउटा त्यो त्रुटिबाट पनि मान्छेले धेरै कुरा सिक्ने अवसर हुन्छ। अब त्यो गल्ती हुन्छ जस्तो मलाई लाग्दैन।
तर पहिलोचोटि होइन नि त यो, होइन? जुन गल्तीको महसुस त अघिल्लो पटक जुन तपाईँहरू एक हुनुभएको थियो त्यति बेला पनि त्यो गल्तीको महसुस हामीले गरेका छौँ। योभन्दा अगाडि फुटेर हामीले जे जे क्षति बेहोर्नु पर्यो, हामीलाई राम्रोसँग हेक्का छ।
त्यो भएर पनि
त्यही भएर मैले भने त्यति बेला तपाईँ त्यो
अब हामी फुट्दैनौँ, अब हाम्रो यो एकता भनेको लामो समयसम्मका लागि हुन्छ भनेर तपाईँहरूका जो नेताहरूले गरेको भाषण अझै पनि त्यो ताजै छ कि अब विश्वासका आधार के छन्?
त्यो तपाईँ पछिल्लो पटक हामी 73 साल मङ्सिरमा पार्टी एकता घोषणा सभा गरेर त्यही वर्षको अर्थात् 73 साल फागुनमा हामीले एकता महाधिवेशन गऱ्यौँ। त्यति बेला हतार हतार पार्टी एकता गर्ने हामीले काम गऱ्यौँ। मैले भने नि त्यो दल मिल्यो, दिल मिल्न सकेन। अब दिल कसरी मिल्छ? दिल मिलिसकेपछि त्यो कुनै आँधी बेर आएर पनि त्यसलाई टुटाउन फुटाउन सक्दैन नि। अब दिल नै मिलाउने अवस्थामा हामी छौँ। कुरा के हुन्छ भने फेरि यो एकता भन्ने कुरो त्यो स्थायी हुन्छ, त्यो टुट्ने फुट्ने भन्ने कुरो अस्थायी हुन्छ। अस्थायी कुरोको त्यसको म्याद छोटो हुन्छ, स्थायी कुरोको म्याद लामो हुन्छ। त्यसकारण यो एकता अब टुट्दैन, यो स्थायी कुरा हो। अब त्यो टुट्ने भन्ने कुरा अस्थायी कुरा हो, त्यो अस्थायी कुरा अब सकिने अवस्थामा छ। अब
जो तपाईँले दिलको कुरा गर्नुभयो नि, कार्यकर्ताहरूको दिल त मिलेकै हो तपाईँले अघि भन्नुभएको थियो होइन? जो जो नेताहरूको चाहिँ त्यो दिल मिलेन नि, ती नेताहरूलाई मिलाउने चाहिँ केही सूत्र छन्, तपाईँहरूले केही तय गर्नु भएको छ ताकि अब चाहिँ यो फुट्दैन है भनेर तपाईँहरू जस्ता जो नेताहरू ढुक्क हुन सक्ने अवस्था छ?
त्यही सबै नेता कार्यकर्ताहरूको बिचमा दिल मिलोस् भन्ने अभिप्रायले केही विलम्ब हुन गएको हो। विगतमा जस्तो हतारमा पार्टी मिलेर फेरि हतारमै फुट्नुपर्ने जुन स्थिति आयो त्यो स्थिति कदापि नआओस् भन्ने कुरामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कार्यकर्ताहरू नेताहरू अहिले अत्यन्त सचेत र सजग छन्। त्यसकारण अब नेताहरूको बिचमा पनि दिल मिल्ने त्यो क्रम बढिराखेको छ। फेरि हतारमा अहिले दिल नमिलेको दल मात्र मिलाउने पक्षमा हामी छैनौँ। त्यसकारण त्यही समय विलम्ब हुन गएको हो। यो निकट भविष्यमा अब आशा गरौँ धेरै समय लाग्ला जस्तो मलाई लाग्दैन, मिल्छ यो तिनवटा पार्टी दिलसहित दल मिल्छ।
जस्तो अध्यक्ष पहिलाको यस्तो एउटा राष्ट्रिय अध्यक्ष अर्को केन्द्रीय अध्यक्ष यही शैलीमा जान्छ कि के भइरहेछ गृह कार्य?
त्यो त अब पार्टी मिलिसकेपछि महाधिवेशन हुन्छ। महाधिवेशनले नेतृत्व चयन गर्नेदेखि लिएर विधान संशोधन गर्ने, परिमार्जन गर्ने आदि इत्यादि काम हुन्छ। त्यो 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 त्यो
केही छलफल त भइरह होला तपाईँहरूको यो एकता भनेकै विषयमा नेतृत्व के कसरी, यही त हो तपाईँहरूले मिलाउन खोजेको होइन? तपाईँहरूको सिद्धान्तमा खास त्यत्रो विमति छैन,
अहिले महाधिवेशन नहुन्जेलसम्मको लागि सामूहिक नेतृत्वमा जाने भन्ने कुरामा सहमति भएको छ।
आलो पालो।
सामूहिक नेतृत्व भन्ने छ। अब त्यो सहमतिमा बैठकको अध्यक्षता गर्ने बेलामा आलोपालो गर्दा हो, तर नेतृत्व सामूहिक नै हुन्छ।
अब जुन सिद्धान्तको कुरा गरियो नि, तपाईँहरूको सिद्धान्त चाहिँ यस्तो हिन्दु राष्ट्रका विषयमा तपाईँहरू एक हुनुहुन्छ होइन, राज संस्थाका विषयमा पनि तपाईँहरूको मत एक छ, तपाईँहरूको मुख्य मुद्दा नै यही नै हो राप्रपाको, सबै राप्रपाहरूको।
छ। हजुर,
तर तपाईँहरूले जुन मुद्दा बोकिरहनु भएको छ नि, यो त जनताले अस्वीकृत गरिदिएको मुद्दा होइन र? किनकि जनताले केही मन पराएको भएदेखि त्यो मुद्दालाई, जुन पछिल्लो चुनाव हो नि, तपाईँहरूको कहीँ न कहीँ यो सङ्घीय संसदमा आउने एक दुईजना मान्छेहरू त हुन्थे होलान्, कोही पनि पत्याइदिएनन् कि तपाईँहरूलाई अस्वीकृत गरेको होइन?
यो मुद्दालाई अस्वीकृत गरेको कदापि हुँदैन होइन। यदि यो मुद्दालाई अस्वीकार गरेको भए यो 62-63 सालको आन्दोलनपछि चारवटा निर्वाचन भयो, दुईवटा संविधान सभाको, एउटा सङ्घीय संसदको। 64 सालको निर्वाचनमा त हामीले निर्वाचनमा प्रचार प्रसारमा हामी लाग्नै सकेनौँ, जानै सकेनौँ, जानै दिइएन। हामीले आफ्नो सङ्गठन गर्न पनि भ्याएको थिएन। एक प्रकारको पार्टीको सङ्गठन तितर बितर भएको अवस्था थियो। 70 सालमा जुन सिट हामीले हासिल गऱ्यौँ नि, त्यो नितान्त सैद्धान्तिक कारणले नै हो। हामीले जुन एजेन्डा लिएर गयौँ, जुन राजनीतिक विषयवस्तु हामीले लिएर गयौँ, त्यसै कारणले गर्दाखेरि लहरै आएको हो। त्यतिखेर म राप्रपा नेपालमा थिएँ। दुईवटा अलग पार्टी रहँदाखेरि पनि लहर आयो नि। ठुलो राजनीतिक दलमा तत्कालीन अवस्थाको नेकपा एमाले, काङ्ग्रेस र माओवादीमा आएन, राप्रपा नेपालमा यो लहरै आएको। त्यो लहर किन आयो भन्दा यसले बोकेको राजनीतिक एजेन्डाप्रति जनताको समर्थन भएर नै आएको हो, त्यसमा कुनै दुविधै छैन।
त्यसमा कुनै सन्देह नै छैन, यो निश्चित विषय हो। अब तर 70 सालको निर्वाचन पछाडि जुन प्रकारले पार्टीका गतिविधिहरू अगाडि बढ्नुपर्ने हो, जुन प्रकारको कार्यशैली अपनाएर हामी जनतामा जानुपर्ने हो, त्यसमा केही विषयहरूमा हामी चुक्यौँ, केही गल्ती भए। त्यहाँ चाहे त्यो अभिव्यक्तिको कुराहरू, सिद्धान्त सम्बन्धी अभिव्यक्तिको कुराहरू भनौँ, चाहे त्यो सरकारमा सामेल हुने कुराहरू भनौँ, चाहे त्यो पार्टीमा जिम्मेवारी दिने कुराहरू, सांसदहरू चुन्ने विषयमा भनौँ, केही कुराहरूमा गल्ती भयो। त्यो गल्ती भएको कारणले गर्दाखेरि यो 74 सालको चुनावमा आउँदाखेरि अर्को पार्टी विभाजित अवस्थामा पनि भयो। म तपाईँलाई स्मरण गराउँ, 70 सालको निर्वाचनमा यो काठमाडौँमा तत्कालीन काङ्ग्रेस, एमाले, माओवादी भन्दा बढी मत राप्रपा नेपालले लिएको थियो। किन त्यो लियो भन्दा त्यो एजेन्डाकै कारणले गर्दाखेरि। काठमाडौँ मात्र होइन, जहाँ जहाँ शिक्षित वर्गहरूको बसोबास छ, विराटनगर, पोखरा, नेपालगञ्ज, बुटोल, रूपन्देही, वीरगञ्ज जस्ता सहरी एरिया जहाँ बुद्धिजीवीहरूको बसोबास भएको ठाउँमा, पढे लेखेको व्यक्तिहरूको बसोबास भएको ठाउँमा, सचेत र सजग जागरुक नागरिक भएको ठाउँमा त्यो एजेन्डा बोकेको पार्टीले राम्रो मत ल्याएको थियो। भनेपछि यसको सङ्केत के हो भने त्यो तत्कालीन राप्रपा नेपालले बोकेको एजेन्डा राष्ट्रको आवश्यकता बमोजिम थियो, जनताले रुचाएको एजेन्डा थियो भन्ने कुरा प्रमाणित भयो नि। अब यो त 74मा आउँदाखेरि हामी फुट्यौँ, के गल्ती पनि भयो, सरकारमा नजानुपर्ने बेलामा सरकारमा पनि गयौँ होला, नबोल्नु पनि केही अभिव्यक्तिहरू पनि बोल्यौँ होला, गल्ती भयो र हामी अहिले खुम्चिनुपर्ने अवस्था भयो, कमजोर हुने अवस्थामा भयो।
कम्तीमा एक दुई सिट त आउनु पर्थ्यो यदि जनताले साँच्चै तपाईँहरूका एजेन्डा मन पराएको भए।
र पनि अहिले चुनाव होइन त्यो एक विषय अब त्यो
अघि तपाईँले भने जस्तो त्यही एजेन्डा मन पराएर, तपाईँकै शब्द सापट्टि लिने हो भने एजेन्डा मन पराएर अघिल्लो पटकको जुन चुनावमा तात्कालीन राप्रपा नेपाललाई मत दिए जनताले एजेन्डा मन पराएर जो भन्नुभयो, साँच्चै एजेन्डा मन पराएकै हो भनेदेखि त यो पछिल्लो पटकको निर्वाचनमा नि कम्तीमा एक दुईवटा सिट त दिन्थे होलान् नि, दिएनन्। त्यो भएर पनि यो काम छैन भन्ने जनताले बुझे होलान्, बुझ्या हुन् कि भनेर भनेको।
त्यो एजेन्डा अब यिनीहरूले त्यो एजेन्डा स्थापित गर्छन् भन्ने कुरामा शङ्का भयो। हाम्रो विभिन्न अभिव्यक्तिले त्यो शङ्का गरे। अब शङ्का गरिसकेपछि अब हामीले पत्याएन भन्नु पर्यो, नपत्याएको त हो नि, राष्ट्रिय पार्टीसम्म पनि हुन सकेनौँ नि, राष्ट्रिय मान्यताबाट पनि हामी वञ्चित त भयौँ नि। त्यो यिनीहरूले हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्न सक्छ भन्ने वा गर्छ भन्ने कुरामा संशय पैदा भयो। अब त्यो संशय अब धेरै हदसम्म हटिसकेको छ। अब यी तिनवटा पार्टी एक भएपछि फेरि पनि जनतामा त्यो आकर्षण हुने र भविष्य भएन भने त विकर्षण हुन्छ नि, त्यसमा बस्न चाहँदैन नि। अब त्यो यसको यो पार्टीको पनि भविष्य छ। यो पार्टीले मुलुक र मुलुकवासीको स्वार्थको रक्षा गर्न सक्छ, यो पार्टीले मुलुकको राष्ट्रियता, मुलुकको स्वाभिमान र स्वाधीनताको रक्षा गर्न सक्छ भन्ने त्यो विश्वास पैदा हामीले गर्न सक्यौँ भनेदेखि यो पार्टीको फेरि पनि भविष्य छ। यो पार्टीप्रतिको आकर्षण दिन प्रतिदिन बढेर जान्छ भन्ने कुरा कुनै शङ्कै छैन। यो पार्टीको जुन प्रकारको राष्ट्रिय राजनीतिमा स्पेस छ नि, जुन प्रकारको स्थान छ नि, यो स्थान अरूले अहिले पनि लिन सकेका छैन र भविष्यमा पनि लिन सक्दैन। तर एक चाहिँ हुनुपर्छ, यो पार्टी एउटा बलियो प्रजातन्त्रवादी राष्ट्रवादी शक्तिको रूपमा स्थापित हुन्छ भन्ने कुरो नेपाली जनतामा हामीले त्यो विश्वास हामीले दिलाउन सक्यौँ र मुलुकको राष्ट्रिय एजेन्डा, मुलुकको पहिचान जोगाउने पार्टीको रूपमा यही राप्रपा हुन्छ भन्ने कुरा हामीले त्यो विश्वास दिलाउन सक्यौँ भने हाम्रो स्थान अझ पनि सुरक्षित छ। यो अहिलेको वास्तवमा आवश्यकता भनेको निषेधको राजनीति हुँदैन होइन। मुलुकको परम्परागत शक्ति र आधुनिक शक्तिको बिचको सङ्गम भनौँ, त्यो आधुनिक र परम्परागत शक्तिको बिचको एकता भनौँ, त्यो एकता, त्यो सङ्गमले मात्र मुलुकमा विद्यमान समस्याहरूको समाधान गर्न सक्ने त्यो अवस्था रहन्छ। कुनै एक राजनीतिक दलले यो मुलुकमा विद्यमान समस्याहरू समाधान गर्न सक्ने अहिले स्थिति छैन। म तपाईँलाई उदाहरण दिउँ कि पञ्चायतको खारेज भयो,
ठिक छ, एकैछिन विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ राप्रपा प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी आजको कार्यक्रममा कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठसँग। फेरि स्वागत छ।
धन्यवाद।
अघि भन्दै हुनुहुन्थ्यो हामीले जनतालाई विश्वास दिलाउन सकेनौँ होइन, एजेन्डा त जनताले रुचाएकै हुन्, अब चाहिँ हामी त्यो विश्वास दिलाउँछौँ र साँच्चै राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने हाम्रो जुन उद्देश्य हो हामी त्यो गर्छौँ भनेर जो भन्नुभयो नि तपाईँले, कसरी विश्वास दिलाउनुहुन्छ ताकि तपाईँहरूलाई विश्वास गर्ने आधार के अब भन्नुहोस् त?
होइन, अब हामीले हिजो गरेको गल्ती जनताको समक्ष इमान्दारतापूर्वक त्यो गल्ती कबुल गर्नुपर्छ। अब आइन्दा यस्तो गल्ती हामी कदापि गर्दैनौँ भनेर भन्नुपर्छ।
त्यो गल्ती भनेको पार्टी फुटाउँदैनौँ भन्ने अनि के के गल्तीहरू यो चाहिँ गर्दैनौँ भन्ने जस्तो,
होइन, त्यहाँ विभिन्न अब अलिकति सत्ता केन्द्रित कुराहरू पनि भयो। वास्तवमा जनताको आदेश बिना, जनताको जनादेश बिना सरकारमा जाने काम गर्नु हुँदैन। यो सत्ता केन्द्रित राजनीतिबाट बिल्कुल अलग हुनुपर्छ। जनतामुखी देशमुखी राजनीति हुनुपर्छ। जनताले मुखले भनेको कुरा मात्र अहिले पत्याउने अवस्था छैन, गरेर देखाउनुपर्छ। हामी गरेर देखाउँछौँ।
अब त्यो त पत्याइहाल्छ नि। अब तपाईँहरू सरकारमा जान सक्ने अवस्था नै छैन अर्को चुनाव नआउन्जेलसम्म, होइन?
हामी होइन, अब त्यस्तो भयो भने पनि हामी जाने सरकारमा जाने नजाने भन्ने कुरो ठुलो कुरो पनि होइन। अब यो सरकारमा गएका मान्छेहरूले के नै गरेको छ भन्नुहोस् न। मैले अघि भन्दै नै थिएँ, यो पञ्चायतले विकास गर्न सकेन, पञ्चायतमा प्रजातन्त्र भएन भनेर पञ्चायत फ्याल्यो। त्यसपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापित भयो, संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। त्यो 47 सालमा त्यो परिवर्तन भयो। त्यो 47 सालमा आएको संविधानलाई त सबैले विश्वको उत्कृष्ट संविधानमध्ये एक भनेर भनेकै थियो। त्यो संविधान लागू भएको 5 वर्ष नबित्दै देशमा जनयुद्ध सुरु भयो त्यो संविधानको खिलाफमा। अब त्यो उत्कृष्ट भन्ने संविधान पनि फ्यालियो। 10 वर्ष जनयुद्ध पछाडि अर्को राजनीतिक परिवर्तन भयो, त्यसले फ्यालियो। मुलुकमा अब राजतन्त्र सबै समस्याको जडको रूपमा रह्यो। राजतन्त्रलाई फ्यालिसकेपछि सबै समस्याको समाधान हुन्छ भनियो, राजतन्त्र फ्याल्ने काम पनि भयो। राजतन्त्र फ्याल्दाखेरि पनि मुलुकमा भएका समस्याहरूको समाधान त जिउका त्युँ रह्यो, त्यति मात्र होइन, थप जटिलता र थप समस्याहरू पनि उब्जिँदै आयो। राजतन्त्र फ्यालिसकेपछि पनि त्यसपछि के भन्न थालियो भने एउटा दलको बहुमत आएन वा अस्थिरता भयो, अस्थिरताले गर्दा काम गर्न सकिएन भने अहिले त्यो अस्थिरता पनि हट्यो। 2/3 बहुमत प्राप्त सरकार छ, यसले पनि सकारात्मक परिणाम देखाउन सकेन। कारण के हो त? अब हामी मात्र त्यसमा दोषी छौँ त। अब के गर्दा किन यो जनताले त्यो परिवर्तनको अनुभूति पाएन? भाषणमा मात्र अनुभूति भयो। अहिले नेपाली जनताले खोज्ने परिवर्तन विकास भनेको आँखाले प्रष्ट रूपमा देख्न सक्ने, हातले छामेर पनि थाहा पाउने, खुट्टाले टेकेर पनि थाहा पाउने विकास हुनुपर्ने, अहिले पनि भएन। अहिले त कुनै बन्द, हडताल, जुलुस आदि इत्यादि पनि छैन। अहिले मुलुकमा शान्ति सुरक्षाको स्थिति पनि छैन। दुई तिहाईको सरकार छ, स्थायी सरकार छ, शक्तिशाली सरकार छ। यस्तो सरकारले संविधानको पनि संशोधन गर्न सक्ने हैसियत राखेको सरकार छ। अहिले किन परिवर्तनको अनुभूति नेपाली जनताले गर्न सकिराखेको छैन? अहिले किन मुलुकमा शान्ति सुरक्षा छैन? अहिले मुलुकमा शान्ति छ। हिजोको जस्तो चौकी चौकीमा गाउँ गाउँमा बन्दुक बम पड्केको पो छैन त, तर शान्ति त छैन नि। हत्या हिंसा बलात्कार त बढेर गइराखेको छ नि। व्यापारीको सुरक्षा छैन, कुनै पत्रकारको सुरक्षा छैन। अहिले किन फेरि यो पत्रकारको प्रेस माथिको स्वतन्त्रताको हनन हुने कामहरू भइराखेको छ? किन चिकित्सकहरूको स्वतन्त्रता हनन हुने कामहरू भइराखेको छ? किन भ्रष्टाचार मौलाएर गइराखेको छ? किन हत्या हिंसा बढेर गइराखेको छ? बलात्कार बढेर गइराखेको छ? किन? किन भने भन्दा यहाँ राष्ट्रवादी शक्ति कमजोर भयो। जुन पार्टी देश र जनताप्रति जिम्मेवार हुनुपर्ने हो त्यो पार्टी कमजोर भएको अवस्था छ। सबैलाई देश विकासको अभियानमा सरिक गराउनु पर्ने ठाउँमा परम्परागत शक्ति अलग राख्ने काम भयो।
त्यसकारण मैले भने अहिले मुलुकमा विद्यमान सबै समस्याको समाधान गर्नुको निमित्त कुनै एउटा मात्र दल त सफल हुन सकेन, दुई तिहाई प्राप्त सरकार र दल पनि सफल हुन सकेन। त्यसको निमित्त परम्परागत शक्ति र आधुनिक शक्तिको बिचको एकता, त्यसको सङ्गम आवश्यकता छ। अहिले कम्युनिस्टहरूको दुई तिहाई बहुमत छ। किन दुई तिहाई बहुमतले पनि गर्न सकेन? अर्को कारण के हो भने अहिले वास्तवमा यो युग भनेको त लिबरल डेमोक्रेट्सहरूको युग हो, तर संसारमा पतन भइराखेको कम्युनिस्ट अहिले हामी कहाँ उत्थान भएर आइराखेको छ। यो अप्राकृतिक भयो, यो अस्वाभाविक भयो। त्यो अप्राकृतिक र अस्वाभाविक रूपमा बढेको शक्तिले केही गर्न नसकिने रहेछ भन्ने कुरा त तथ्यले त प्रमाणित गर्यो नि। त्यस कारणले गर्दाखेरि सबै शक्ति, सबैको एउटा सहभागितामूलक, सबैलाई समेट्ने त्यो प्रकारको एउटा पद्धति हामीले विकास गरेर लिएर जानुपर्ने अहिले आवश्यकता छ। तपाईँले किन पत्याउँछ भनेर तपाईँले भन्नुभयो नि, वास्तवमा यो पार्टी जनताप्रति जिम्मेवार पार्टी हो, यो राष्ट्रवादी पार्टी हो। पहिला आफ्नो स्वार्थ होइन, पहिला देशको स्वार्थको कुरा गर्ने पार्टी वास्तवमा यही हो।
आफ्नै स्वार्थका कुरा गरेर त पार्टी फुटेको नि होइन, देशको स्वार्थका विषयमा नेताहरू चिन्तित हुन्थे भनेदेखि त
त्यस कारण के होइन, हामीले आफ्नो सुन्नुहोस्, हामीले आफ्नो वास्तवमा यो पार्टीले यो पार्टी होइन के म 100% देशकै स्वार्थमा यो पार्टी लाग्यो भनेर म दावा गर्दिनँ।
पार्टी नै फुट्दैन थियो नि।
केही व्यक्तिहरू छिले होलान्, घुसपैठ होलान् पार्टीमा। हुन्छ, पार्टी भनेको समुद्र हो, त्यहाँ राम्रा नराम्रा एकदम फोहोर जितेले शालिग्राम सबै कुरा त्यो समुद्रमा जसरी पाइन्छ नि, त्यसरी पार्टीमा पनि त्यस्तो हुन्छ। अब त्यसकारण अब त्यो पार्टीमा शुद्धिकरण गर्ने, पार्टीमा त्यो नराम्रा विचारहरू, नराम्रा प्रवृत्तिहरूलाई सफाइ गर्ने अहिले हामी अवसर त पायौँ नि, एउटा अवसर, एउटा नियतिले त्यो अवसर हामीले दिएको छ। अब हामी त्यसलाई सरसफाइ गरेर नराम्रा प्रवृत्ति, नराम्रा विचारहरूलाई हटाउँदै लिएर गएर एउटा शुद्ध सशक्त राजनीतिक दलको रूपमा हामी यसलाई उभ्याउँछौँ। अहिले वास्तवमा यति घृणित बनाइदिएको छ राजनीतिक दल मात्र होइन, राजनीतिलाई पनि यति घृणित रूपमा लिएको छ। राजनीति गर्ने व्यक्ति भनेपछि जनताले एक प्रकारको घृणा नै गर्ने अवस्था छ नि। जति माथिल्लो पदमा गयो त्यति जनताबाट तिरस्कृत हुनुपर्ने, जनताबाट घृणित हुनुपर्ने काम भयो। अर्को कुरा के हो भने चुनावमा मत मात्र जितेर नपुग्ने छ, मन, जनताको मन जित्नुपर्छ, हृदय जित्नुपर्छ। त्यो हामीले हार्यौँ, चुनावमा हार्यौँ, मतबाट हार्यौँ, तर जनताको मनबाट हामी हराएको छैन, जनताको मनमा हामी छौँ। किनभने जनताप्रति जिम्मेवार भएर अब हामी साँच्चीकै एउटा जिम्मेवार पार्टीको रूपमा, साँच्चीकै एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा हामी स्थापित हुन्छौँ। हाम्रो भविष्य उज्जवल छ। यो उज्जवल भविष्य भएको पार्टीमा अरू साथीहरू पनि आउने अहिले आकर्षण बढ्न थालिसकेको छ। म अझै मात्र पार्टी कार्यालयमा सयौँ युवाहरूको प्रवेश गरेर आएको त्यो पार्टी प्रवेश कार्यक्रममा म सहभागी भएर आएको। यसमा आकर्षण बढेर गइराखेको छ। एउटा साँच्चीकै वास्तवमा एउटा राष्ट्रवादी शक्तिको रूपमा स्थापित छ। मैले भने नि, पहिला मेरो देशले पहिलो प्राथमिकता पाउनुपर्छ भन्ने भावना भएको पार्टी खै त, त्यो पार्टीको रूपमा यो पार्टी स्थापित भोलि हुन्छ भन्ने कुरामा कुनै सङ्कोच नमान्नुहोस्, कुनै सन्देह नराख्नुहोस्। निश्चित रूपमा यो पार्टी मुलुकप्रति जिम्मेवार, जनताप्रति जिम्मेवार, लोकतन्त्रप्रति प्रतिबद्ध, राष्ट्रियता र राष्ट्रिय अखण्डताप्रति एउटा चट्टान झैँ उभिने पार्टीको रूपमा यी पार्टी स्थापित हुन्छ। त्यसकारण यसको भविष्य छ।
तपाईँहरू पार्टी एकताको जुन प्रयासमा हुनुहुन्छ नि, यसका लागि पूर्व राजाले पनि दबाब दिइरहनु भएको छ अरे भन्ने सुनिन्छ, के छ त्यो चाहिँ? उहाँसँग यो पार्टी एकता लगायतका विषयमा तपाईँहरूले जुन एजेन्डा बोक्नु भएको छ, होइन, राज संस्थाकै पुनर्स्थापनाको जुन तपाईँहरूको एजेन्डा छ, यसप्रति पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ के छ प्रतिक्रिया? तपाईँहरूको त भेटघाट भइरह होला।
अब राजा सबको साझा भनिन्छ। अब तपाईँले भन्नुभए झैँ यो पार्टी मिलाउनुको निम्ति दबाब भन्ने शब्द चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। मुलुकमा भएका सबै राजनीतिक दलहरू बलियो होस् भन्ने पूर्व राजाको चाहना देखिन्छ। त्यसमाथि यो राष्ट्रवादी शक्ति टुटफुटको अवस्थामा छ। यो पार्टी मिल्दै हुन्छ भन्ने त्यो सदाशयता चाहिँ पक्कै होला।
तर त्यो जस्तो राजाले कुनै राजनीतिक दललाई दबाब दिने, आफ्नो प्रभावमा पार्ने
राप्रपाप्रतिको सदाशयता चाहिँ उहाँको बढी नै होला होइन? किनकि उपत्यका बाहिर एकपटक दोस्रो तह हो कि तेस्रो तहका नेताहरू, तपाईँ जो जो राप्रपा तिनवटा राप्रपाका नेताहरूलाई पनि उहाँले भेटेर के के कुरा गर्नुभएको थियो अरे भनेर पनि आएको थियो। तपाईँहरूप्रतिको त्यो सदाशयता चाहिँ उहाँको बढी नै छ।
होइन। अब त्यो हाम्रो पार्टीमा मात्रै उहाँको सदाशयता भन्ने कुरा चाहिँ होइन। अब संवैधानिक राज संस्थासहितको लोकतन्त्र मान्ने पार्टी भएको कारणले गर्दाखेरि अलिकति त्यो सफ्ट कर्नरको दृष्टिकोणले हेर्ने अलग विषय हो। तर मलाई जहाँसम्म लाग्छ, मैले जहाँसम्म पूर्व राजाले मैले बुझेको छु, उहाँको कुनै पनि राजनीतिक दलप्रति त्यस्तो कुनैलाई बलियो बनाउने, कुनैलाई कमजोर बनाउने भन्ने त्यस्तो प्रकारको केही देखिँदैन। सबै दल चाहिँ बलियो रूपमा आओस्, सबै दलले जनताप्रति जिम्मेवारीपूर्वक, राष्ट्रप्रति र जिम्मेवारीपूर्वक काम गर्न सकोस् भन्ने त्यो सदाशयता चाहिँ रहेको मैले व्यक्तिगत रूपमा चाहिँ त्यो अनुभव गरेको छु।
यी राप्रपाहरूले राज संस्था र हिन्दू राष्ट्र फर्काउँछन् भन्नेमा उहाँ कतिको विश्वस्त हुनुहुन्छ? मैले यस कारणले सोधिरहेको छु कि तपाईँहरूसँग उहाँको भेटघाट होला होइन, भइरह होला, तपाईँहरू त त्यही राज संस्थाको एजेन्डा बोकेर अगाडि बढिराखेको मान्छेहरू, कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरूप्रति उहाँ?
अब
के भेट भएको छैन?
हामीसँग भन्दा पनि अब पूर्व राजाको पटक पटक विभिन्न समयमा आउने अभिव्यक्तिले के देखाएको छ भने जनताले चाह्यो भने म देशको सेवा गर्न तयार छु। जनताको समर्थन भयो, जनताको आड भयो, जनताको भरोसा भयो भने म आफ्नो जिम्मेवारी लिन तयार छु भनेर उहाँबाट त्यस्तो अभिव्यक्ति आइराखेको छ। कुनै राजनीतिक दलको आडमा, कुनै राजनीतिक दलको षड्यन्त्रमा वा कुनै राजनीतिक दलको चलखेलमा म आउँछु भन्ने उहाँले त्यस्तो सोच राखेको जस्तो मलाई लाग्दैन। जनता नै हो, जनता नै केन्द्रबिन्दुमा राखेर उहाँले आफ्नो हरेक अभिव्यक्तिहरूमा जनतालाई केन्द्रबिन्दु राखेर कुरा भनिराख्नु भएको छ। त्यस कारण कुनै राजनीतिक दलको प्रभाव, कुनै राजनीतिक दलको आड भरोसामा म राष्ट्रिय जिम्मेवारीमा आउँछु भन्ने कुरा त्यस्तो कहीँ कतै पनि त्यो प्रकट भएको मैले पाएको छैन। जनतालाई नै केन्द्रबिन्दु राखेर जनताले चाह्यो भने एउटा पहिला पनि राज संस्था रहेकै बेलामा पनि लोकतन्त्र, लोकसम्मति अनुकूल शासन व्यवस्था चलाउने एउटा परम्परा वास्तवमा त्यति बेला पनि हो। अब अहिले पनि अब जनताले चाह्यो भने परिवर्तन हुनसक्छ। जनताकै समर्थनमा, जनताकै भरोसामा, जनताकै आडमा भयो भने म जिम्मेवारी लिन तयार छु भन्ने प्रकारको अभिव्यक्ति आइरहेको छ। त्यस कारण कुनै दलमा भर पर्ने वा दल को आडमा म आउँछु भन्ने कुरा त्यस्तो उहाँले सोच राख्नु भएको जस्तो मलाई लाग्दैन।
हस्, आजका लागि समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद। सबै हाम्रा दर्शक महानुभावहरूलाई मेरो हार्दिक अभिवादन र नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका महामन्त्री राजाराम श्रेष्ठसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।